हामी सनातनी धर्मावलम्बीहरू हामी पुनर्जन्ममा विश्वास गर्दछौं। हामी भगवानमा आस्था राख्दछौं। आफूभन्दा ठूलालाई हामी सम्मान गर्दछौं, आदर गर्दछौं। त्यस्तै सानालाई माया र सत्मार्ग देखाउने गर्दछौं। यही नै हाम्रो सनातनीहरूको पहिचान हो। विशेष गरी सनातन धर्म संस्कार र संस्कृतिमा भगवानलाई पूज्ने र आफ्ना पुर्खाहरूलाई सम्मान गर्ने र उनीहरूलाई श्रद्धा चढाउने हाम्रो चलन रहेको छ, जसको कारणले गर्दा हाम्रो सनातनी संस्कार संस्कृति निरन्तर रूपमा परापूर्वकालदेखि चलिआएको छ। हाम्रो सनातन धर्म संस्कार र संस्कृति जोगाउन निरन्तर धर्म कर्म गर्ने, सत्मार्गमा हिँड्ने प्रयास सदा सर्वदा गरि नै रहन्छौं। विशेष गरी सनातन धर्मावलम्बीहरूले आफ्ना पुर्खाहरू, आफ्ना माता अनि पितालाई माया, प्रेम र श्रद्धा चढाउँदछन्। विशेष गरी माता पिता नहुने हो यदि भने हाम्रो जीवनको कुनै पनि अर्थ हुँदैन। माता पिताकै योगदानले गर्दा हामी यस धरतीमा आएका छौं। उहाँहरूकै आशीर्वाद र उहाँहरूकै मार्ग निर्देशद्वारा हामीले आफ्नो पहिचान बनाएका हुन्छौं। माता पिता, पुर्खा र आफू सबैले भगवानको आस्था गर्ने गर्दछौं। जिउँदा छँदा माता पिताहरूलाई माया, प्रेम र सम्मान गर्दछौं। आफ्ना पुर्खाहरूको मृत्यु भए पश्चात पितृ स्वरूप हामी श्राद्ध तर्पण गर्ने गर्दछौं। त्यति मात्र होइन, सनातन धर्म संस्कार र संस्कृतिमा पितृ उद्धारको निमित्त, पितृ खुसी पार्नको निमित्त श्रीमद् भागवत जस्ता दिव्य यज्ञहरू सञ्चालन गर्ने, उहाँहरूको नाममा पूजा आजा गर्ने र दिव्य श्रीमद् भागवतका ज्ञानगुणका कथाहरू श्रवण गरी जीवन धन्य बनाउने र पितृ उद्धार गर्ने चलन चलिआएको छ। देशका विभिन्न क्षेत्रमा सामाजिक भावद्वारा विकासको निमित्त श्रीमद् भागवत लाग्दछन्। त्यस्तै गरी व्यक्तिहरूले आफ्नो कुल पितृहरूको वैकुण्ठमा वास होस् भन्ने कामना गर्दै श्रीमद् भागवतको आयोजना गर्ने गरेको पनि हामी पाउँदछौं। हाम्रा टोल छिमेकमा समाजसेवी बुद्धिजीवी व्यक्तित्वहरूले आफ्ना पितृहरूको वैकुण्ठमा वास होस् भनी 7 दिनसम्म श्रीमद् भागवत कथा सुन्ने, पितृ आह्वान गरी उनीहरूलाई सुनाउने र वैकुण्ठ वासको कामना गर्ने चलन रहेको छ। यसै क्रममा झापा जिल्लाको पृथ्वीनगर गाविस वडा नम्बर 7 बिहिबारे क्षेत्रमा पनि एक श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ भव्यताको साथमा सञ्चालन भएको छ। युवा प्रखर वक्ता पण्डित कुबेर सुवेदीको वाचकत्वमा झापा जिल्ला पृथ्वीनगर गाविस वडा नम्बर 7 निवासी समाजसेवी एवं धर्म अनुरागी व्यक्तित्व श्रीमती गंगा देवी श्रेष्ठज्यूको आयोजकत्वमा उक्त श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ भव्यताको साथमा फागुन महिनाको 22 गतेसम्म सञ्चालनमा रहेको छ। विशेष गरी व्यक्तिगत रूपमा आयोजना भए तापनि उक्त अनुष्ठानमा पृथ्वीनगरवासी र देशका विभिन्न क्षेत्रबाट भक्तजनहरूको विशेष उपस्थिति सहित श्रीमद् भागवत ज्ञान महायज्ञ भव्यताको साथमा सञ्चालन भएको छ। झापा पृथ्वीनगर निवासी गंगा देवी श्रेष्ठ समाजसेवी व्यक्तित्व र सदियौंदेखि आफ्ना पुर्खाहरूले चलाउँदै आएको संस्कार र संस्कृतिलाई निरन्तरता दिनुपर्छ भन्ने विश्वास राख्ने सामाजिक व्यक्तित्व हुनुहुन्छ।
उहाँ सबैमा प्रेम भाव राख्नुहुन्छ। आफ्ना पुर्खाहरूमा श्रद्धा सुमन अर्पण गर्नुपर्दछ र जिउँदा माता पिताको सदा सर्वदा सम्मान गर्नुपर्दछ, माया गर्नुपर्दछ भन्ने सिद्धान्त रहेको छ। उहाँको यही सिद्धान्तले गर्दा होला पृथ्वी नगरवासी भक्तजनहरूको उहाँको कार्यक्रममा विशेष उपस्थिति देखिन्थ्यो। उक्त कार्यक्रममा ओमकार ध्वनिको तर्फबाट यही फागुन महिनाको 19 गते यस कार्यक्रमका निर्देशकज्यू उक्त कार्यक्रममा सरिक हुनुभएको थियो। फागुन महिनाको 19 गते साँझमा सञ्चालन भएको श्रीमद् भागवत अनुष्ठानको महात्म्यका कथाहरू र सांगीतिक प्रस्तुति सहित उक्त रात्रिमा भएका गतिविधि जस्ताको तस्तै आजको ओमकार ध्वनिको श्रृङ्खलामा यसरी प्रस्तुत गर्ने जमर्को गर्दछौं।
सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
हरि केशव हरि गोविन्द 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 हरि नारायण हरि ओम।
हरि सुन्दर नन्द मुकुन्द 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 हरि नारायण हरि ओम।
हरि केशव हरि गोविन्द हरि नारायण हरि ओम।
हरि हरि नारायण हरि ओम।
एकचोटि हात सबैले माथि गर्नुहोस् त। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
हरि केशव हरि गोविन्द हरि नारायण हरि ओम।
हरि केशव हरि गोविन्द हरि नारायण हरि ओम।
हरि केशव हरि गोविन्द हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द हरि ओम। हरि केशव हरि गोविन्द
हरि नारायण हरि ओम।
हरि केशव हरि गोविन्द हरि नारायण हरि ओम। हरि केशव हरि गोविन्द हरि नारायण हरि ओम। हरि केशव हरि गोविन्द हरि नारायण हरि ओम। हरि केशव हरि गोविन्द हरि नारायण हरि ओम।
हरि केशव हरि गोविन्द हरि नारायण
हरि ओम। यस ठाउँको महत्त्व त हजुरहरूलाई थाहा छ, तर यहाँबाट आज यो टेलिभिजनको माध्यमबाट हेरिराख्नुहुने भक्तजनहरूलाई पनि अवगत गराउँ। यो ऐतिहासिक पृष्ठभूमि बोकेको यो ठाउँ हो। ध्यान दिनु होला है, एकचोटि राधे राधे भनिदिनुहोस् त सबैले। पाण्डवहरू जब मत्स्य नरेश विराट राजाको दरबारमा बस्थे, विराट राजाको दरबारमा गुप्तवास बसेको बेलामा विराट राजाको साला जसलाई किचक भनिन्छ र किचककी एउटी बहिनी जसको नाम हो सुदेशना। अब द्रौपदी पनि विराट राजाको दरबारमा सेवाको रूपमा बसेकी थिइन्। कथा प्रसङ्ग त लामो हुन्छ। अनि एक दिन सुदेशना र द्रौपदी साथी साथी थिए। आफ्नै बहिनीसँग भेट गर्न गएछ किचक। किचक आफ्नै बहिनीसँग भेट गर्न गयो। बहिनीसँग भेट गर्न जाँदा बहिनीसँग बसेकी राम्री सुन्दरी द्रौपदीलाई देख्दाखेरि द्रौपदीको त्यो सुन्दरतालाई देखेर मोहित भयो थियो। अनि आफ्नै बहिनीलाई पनि नभनिकन किचकको त्यो दृष्टि थियो, हेराइ थियो, त्यो दृष्टि द्रौपदीप्रति कामासक्त भएको देख्दा द्रौपदीले बहिनी सुदेशनालाई गएर भनिन्, किचकले म माथि कुदृष्टि गरिरहेको छ, तर मेरा पतिहरूले थाहा पायो भने उसलाई मारिदिनेछ, त्यसैले यसलाई सम्झाउने गर है भनेर द्रौपदीले भनिन्। तर सुदेशनाले यो कुरो सुन्दा पनि सुनेन। र एक दिन दुई दिन गर्दा गर्दै किचकको कुदृष्टि हुँदा हुँदै द्रौपदीलाई गएर भनेछ, म तिमीहरू रूपमा मोहित भएको छु, तिमीसँग एकान्तमा बस्न चाहन्छु भन्दा द्रौपदीले यो कुरो गुप्तवासमा रहेका भीमसेनलाई गएर भने। भीमसेनलाई गएर भन्दा भीमसेनले भने, तिमी केही चिन्ता नगर्नु, तिमी केही पिर नलिनु, बस म त्यो किचकलाई वध गरिदिनेछु। ध्यान दिनुहोस् है, भीमसेनले भने द्रौपदीलाई। तर एउटा तरिकाले मात्रै उसलाई मार्न सकिन्छ, के भन्दा रात्रिको समयमा नृत्यशालामा आऊ भन्नु, म त्यहाँ तिमीसँग भेट गर्न आउँछु भन्नु। नृत्यशाला भनेको यही जुन हामी तपाईँहरूकै ठाउँमा भएको यो किचकशाला, जुन ऐतिहासिक पृष्ठभूमि छ, विराट राजाको नृत्यशाला गर्ने ठाउँ, यानि कि नृत्यशाला भनेको यो। अनि भीमसेनले द्रौपदीलाई भने, नृत्यशालामा तिमी एक्लै आउनु, म तिमीलाई पर्खिरहेको हुन्छु, साडी लगाएर तिमीसँग भेट्न आएको हुन्छु, अनि तिमी पनि त्यहाँ आउनु, त्यहीँ गएर हामी प्रेमका कुराकानीहरू गरौँला भनेर भीमसेनले सबै कुरो हराए पछाडि नभन्दै एक दिन द्रौपदीले किचकले प्रेम प्रस्ताव राख्न जाँदाखेरि, तपाईँ यदि मलाई साँच्चै माया गर्नुहुन्छ भने नृत्यशालामा भेट गरौँ, मेरा पतिहरूले थाहा पाउँछन्, त्यसैले फलाना दिन तपाईँ नृत्यशालामा जानु, म हजुरसँग भेट गर्न वहीँ आउनेछु भनेर द्रौपदीले भन्दा किचक खुसी भयो। उसले त कुदृष्टि राखेको थियो। अनि द्रौपदीले भनिन्, आज बेलुका मैले किचकलाई नृत्यशालामा बोलाएको छु भन्दा अनि साडी लगाएर, द्रौपदीको साडी लगाएर साडी बेरेर भीमसेन आए यहीँनिर किचक भन्दा। अनि रात्रिको समय थियो, नृत्यशालाको छेउमा गएर त्यो साडीलाई आफ्नो शरीरलाई ढाकेर सुतिरहे। नभन्दै भेट्ने समय दिएको थियो। किचक गयो रात्रिको समयमा, नभन्दै एउटी सुन्दरी नारी साडी ओढेर सुतिरहेको देख्दा किचकले प्रेमसँगले भन्यो, सुन्दरी म आइपुगेँ त द्रौपदी, तिमी मलाई कुरिरहेकी छेउ होइन, मलाई थाहा थियो तिमीले मलाई पनि मन पराउँछौ भनेर, म आएको छु भेट्न, अब त उठ न, आऊ तिमीसँग भेट्न म आएको छु भनेर किचकले बार बार प्रार्थना गर्दा नभन्दै त्यहाँ त द्रौपदी थिएनन्, भीमसेनजी साडी ओढेर सुतिराख्नु भएको थियो। भीमसेन साडी ओढेर सुतिराख्नु भएको थियो। पापिष्ट भन्दै जुरुक्क उठेर भीमसेनले च्यापै पक्र्नु भयो किचकलाई अनि मुक्का प्रहार गर्न थाल्नुभयो घुसाले। जुन यो ठाउँ छ, टापु छ, त्यसको वरिपरि धेरै बेरसम्म एकैचोटि मार्नु भयो। घरि कञ्चटमा हान्दै, घरि जिउमा हान्दै, मुक्का प्रहार गर्दै वरिपरि घुमाउँदै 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 लिएर जानुभयो। अनि ठिक बिचको ठाउँमा लगेर घाँटी एकचोटि मरोड दिनुभयो। घाँटीलाई गएर भीमसेनजीले किचकलाई गएर घाँटी च्यापै पक्रेर दबाइदिनु भएको थियो। दबाउने बित्तिकै भीमसेनजीले किचकलाई वध गरिदिनु भयो। शरीरका टुक्रा टुक्राहरू काटेर एउटा पोको बनाइदिनु भयो भीमसेनले। र द्रौपदीलाई गएर भन्नुभयो, हेर तिमी माथिको दृष्टि राख्ने किचकलाई मैले वध गरिदिएको छु। भीमसेनजीले आज किचकलाई मार्नुभयो।
जिल्लाको पृथ्वीनगर गाविस वडा नम्बर 7 बिहिबारे क्षेत्रमा भव्य एवं दिव्यताको साथमा सञ्चालन भएको श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञका महात्म्य प्रसंग र रात्रिमा आयोजना भएका विशेष अनुष्ठानका झलकहरू आजको ओमकार ध्वनिमा प्रस्तुत गरेका छौं। भोलिको श्रृंखलामा पनि हामी उक्त क्षेत्रमा सञ्चालन भएका श्रीमद् भागवतका गतिविधि र आयोजक परिवारले धर्म, संस्कार र संस्कृतिको विषयमा व्यक्त गरेका भनाइहरूलाई प्रस्तुत गर्नेछौं। उक्त कार्यक्रम आयोजना गर्नुहुने आयोजक परिवारमा ओमकार ध्वनिको तर्फबाट हार्दिक मंगलमय शुभकामना सहित पितृ उद्धारको समेत कामना गर्दछौं। जय ओमकार। यस कार्यक्रमका प्रायोजक
ओमकार परिवार नेपाल, लगनखेल, ललितपुर।
सह प्रायोजक
केदारनाथको श्री डोलेश्वर महादेव संरक्षण तथा विकास समिति, भक्तपुर। 2072 साल चैत्र 1 गतेदेखि 7 गतेसम्म ललितपुरको वज्रबाराही नगरपालिका टाकेल क्षेत्रमा ओमकार ध्वनि कार्यक्रमको विशेष व्यवस्थापनमा पितृ उद्धारको कामना गर्दै धार्मिक व्यक्तित्व अर्जुन तिमल्सिनाको निजी निवासमा युवा प्रखर वक्ता पण्डित कुबेर सुवेदीज्यूको मुखारविन्दबाट संगीतमय श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ सञ्चालन भइरहेको छ। यही चैत्र महिनाको 7 गतेसम्म ललितपुरको टाकेलमा सञ्चालन हुने उक्त ज्ञान महायज्ञमा उपस्थित भई धार्मिक एवं आध्यात्मिक ज्ञान आर्जन गर्नुहुन आयोजक परिवार एवं ओमकार ध्वनि कार्यक्रम सम्पूर्ण धर्मावलम्बीहरूमा हार्दिक आमन्त्रण गर्दछ।
दर्शकवृन्द, हामी देशका विभिन्न क्षेत्रमा पुग्दछौं। देशको कला, धर्म, संस्कृति र राष्ट्रको मौलिकतालाई हामी निरन्तर ओमकार ध्वनि यसै गरी बनाउँदै अगाडि बढ्दछौं। दर्शकवृन्द, आज हामी काठमाडौँको जो पशुपतिनाथ पारिपट्टि मृगस्थली क्षेत्रमा छौं र यहाँहरूले पृष्ठभूमिमा देखिरहनु भएको छ राष्ट्रयोगी नरहरिनाथ ज्यूको, जुन यहाँ अहिले देखेर सम्पूर्ण भक्तजनहरू अथवा देशवासीहरू अहिले यहाँ आएर योगी नरहरिनाथ ज्यूले समाधि लिग्नु भएको यो स्थलमा उपस्थित भएर उहाँहरू श्रद्धा चढाइरहनु भएको छ। दर्शकवृन्द, नेपालमा चैत्र 1 गते 2022 साल चैत्र महिनाको 1 गते नेपालकै पहिलो आध्यात्मिक धार्मिक एउटा संस्थाको उदय भएको थियो। त्यसको नेतृत्व राष्ट्रयोगी नरहरिनाथज्यूले गर्नुभएको थियो र राष्ट्रयोगी नरहरिनाथज्यूलाई हामी श्रद्धा सुमन सहित बृहत आध्यात्मिक प्रतिष्ठान जो 2022 साल चैत्र महिनाको 1 गते नेपालमा क्रियाशील रह्यो र नेपालको कला, धर्म र संस्कृतिको लागि योगी नरहरिनाथको अत्यन्तै ठूलो जुन योगदान रहेको छ र हामी प्रत्येक चैत महिनाको 1 गते बृहत आध्यात्मिक प्रतिष्ठान परिषद अन्तर्गत हामी यस क्षेत्रमा उपस्थित भएर यसरी नित्य निरन्तर रूपमा योगीज्यूको जुन एउटा श्रद्धा सुमन हामी चढाउँछौँ र उहाँसँग अध्यात्मको शक्ति ग्रहण गर्दछौँ। अहिले देखेर यहाँले पृष्ठभूमिमा देखिरहनु भएको छ हाम्रा जनहरू, नेपाली जनहरू यहाँ आएर श्रद्धा चढाइरहनु भएको। ओमकार ध्वनिको आजको श्रृङ्खलामा विविध विषयहरू हामी यहाँहरूमाझ जोड्न चाहन्छौँ पशुपति मृगस्थली क्षेत्रबाट।
पालयन वन्दे। रविशशिशोभित राष्ट्रपताकां वेदविहित हितमार्गां, वेदविहित हितमार्गां, हिमगिरिमुकुटां पशुपति हृदयां, हिमगिरिमुकुटां पशुपति हृदयां, विश्वनमस्यां वन्दे, विश्वनमस्यां वन्दे।
नेपाल जननी वन्दे, नेपाल जननी वन्दे। विमल जलामति विपुल फलां बहुशस्यशालिनी वरदां, सस्यशालिनी वरदां, प्रणत शरण्या दयावरेण्या, प्रणत शरण्या दयावरेण्या, अभयदायिनी वन्दे, अभयदायिनी वन्दे, नेपाल जननी वन्दे, नेपाल जननी वन्दे।
दर्शकवृन्द, योगी नरहरिनाथलाई हामी किन मान्दछौँ, उहाँ हाम्रो राष्ट्रको राष्ट्रयोगी कसरी हुनुभयो, यो विषयमा अहिले यहाँ जो योगी नरहरिनाथज्यूलाई श्रद्धा सुमन चढाइरहनुहुने एकजना व्यक्तिसँग हामी कुरा गर्छौँ। म यहाँ मैले देखिरहेको छु ओमकार वाणीका सम्पादक हाम्रो के अरे अरुणजीसँग हामी केही कुराकानी गरौँ। के छ आज चैत्र महिनाको 1 गते हामी पशुपतिमा किन यसरी जम्मा भएका छौँ?
आज राष्ट्रगुरु योगी नरहरिनाथद्वारा संस्थापित यो बृहत आध्यात्मिक परिषदको स्वर्ण उत्सवको उपलक्ष्यमा हामी फेरि योगी नरहरिनाथका ती दर्शनहरूलाई हामीले पुनः स्मरण गरेर आम जनजनमा पुर्याउने उद्देश्यले यो कार्यक्रम यहाँ आयोजना भइरहेको छ। त्यसै क्रममा योगीजीका प्रति एउटा श्रद्धा सुमन व्यक्त गर्ने र फेरि योगीजीको दर्शनलाई जनजनमा पुर्याउने अभियान लिएर हाम्रो यहाँ सबै भक्तजनहरू, आध्यात्मिक राष्ट्रियता प्रेमी व्यक्तिहरू यहाँ उपस्थित हुनुभएको छ।
यो राष्ट्रिय आध्यात्मिक परिषद, बृहद आध्यात्मिक परिषद छ, यसको बारेमा पनि केही जानकारी गराउनुहुन्छ कि?
यसको बृहत आध्यात्मिक परिषदको विषयमा त म यो संस्थामा बसेर काम गरेको छैन, एउटा सामान्य सञ्चारकर्मीको हिसाबले मात्रै मैले बुझेको छु र यसको योगदानको विषयमा। तर यो बृहत आध्यात्मिक परिषदको पृष्ठभूमि के हो भने यसैको प्रयासले गर्दाखेरि 2023 सालमा सनातन धर्म सेवा समिति स्थापना भयो। त्यसपछि विश्व हिन्दू महासंघको 2037 सालमा स्थापना भयो। यही बृहत आध्यात्मिक परिषदको जगमा टेकेर त्यसको स्थापना भयो। त्यस्तै नेपालमा नेपाल संस्कृत विश्वविद्यालय, त्यतिखेर महेन्द्र संस्कृत विश्वविद्यालयको रूपमा पहिलो संस्कृत विश्वविद्यालय स्थापना भयो। यी योगीजीको योगदान र बृहत आध्यात्मिक परिषदको संस्थापना पछिको अभियानले गर्दाखेरि जन्म भयो। जति पनि नेपालमा जुन धार्मिक संघ संस्थाहरूको र अभियानको जुन विकास भयो त्यो यही बृहत आध्यात्मिक परिषदको जगमा टेकेर भएको छ। त्यसैले यो संस्था नेपालमा सबैभन्दा ज्येष्ठ र श्रेष्ठ धार्मिक संस्थाको रूपमा हामीले लिएका छौँ।
अरुणजी, यहाँ धार्मिक संचारमा सक्रिय रूपमा लागिरहनु भएको व्यक्ति हुनुहुन्छ। जस्तो 2022 सालको चैत्र महिनाको 1 गते योगी नरहरिनाथज्यूले नेपालमा पहिलो बृहत आध्यात्मिक प्रतिष्ठान जो धर्म, संस्कार र संस्कृति जोगाउनुको लागि सुरुवात भएको थियो र आज 2072 सालको चैत महिनाको 1 गते हामी आइसकेका छौँ कि अहिले यतिखेर 50 वर्ष पुरा हुँदा नेपालको कला, धर्म र संस्कृति सहितको जुन एउटा धनी राष्ट्र हो, तर पनि अहिले यतिखेर धर्मनिरपेक्ष राष्ट्र बनेको छ। आजको दिनदेखि हामी तमाम अध्यात्ममा विश्वास गर्नेहरूले के कस्तो कर्म गर्नुपर्दछ, कसरी अगाडि बढ्नुपर्छ?
वास्तवमा नेपाललाई सनातन हिन्दू राष्ट्रको रूपमा राख्नुपर्छ भन्ने दर्शन नै योगी नरहरिनाथको दर्शन हो। उहाँले नै यो हिन्दुत्वको विषयमा सबभन्दा धेरै साहित्यिक कृतिहरू लेखेर यसको दर्शनलाई अगाडि बढाउनु भएको हो र नेपाललाई हिन्दू राष्ट्र राख्नुपर्छ भन्ने प्रेरणा राज संस्था लगायत सम्पूर्ण जुन त्यतिखेरको राजनीतिक तहमा पनि उहाँकै प्रेरणाले यो भएको हो। 2047 सालको संविधानमा नेपाललाई हिन्दू राष्ट्र राख्ने प्रेरणा पनि योगीजीकै प्रेरणाबाट भएको हो र अहिले आएर पछिल्लो समयमा जब योगीजीको देहान्त पछि नै नेपाल फेरि हिन्दू राष्ट्र हटेको छ र निरपेक्ष राष्ट्र भएको छ। तथापि हामी सबैको योगीजीले भन्नुभएको छ उहाँको एउटा कवितामा, भर्खरै हामीले यहीँ अगाडि पढ्यौँ र हामी अहिले यो जन्ममा मरे पनि पुनर्जन्मसम्म भए पनि हामी सधैँ हिन्दू राष्ट्रका लागि तपस्या गरेर फेरि हाम्रो क्रममा निरन्तर रहेर पनि हामी हाम्रो लक्ष्यलाई भेदन गर्छौं र लक्ष्य प्राप्त गर्छौं भन्ने उहाँको संकल्प अनुसार योगीजीको संकल्प पूरा हुनेछ। नेपाल यथास्थितिमा त राष्ट्र हिन्दू राष्ट्र छँदैछ, तर संवैधानिक रूपमा पनि यसको हिन्दू राष्ट्रको रूपमा कायम हुनेछ र अबको केही वर्षभित्र यो हाम्रो सपना, संकल्प र हाम्रो अभियान पूर्ण हुनेछ भन्नेमा हामी सबै विश्वस्त हुनुपर्छ। किनभने हिन्दू राष्ट्रको जगमै हामीले जुन संविधानमा निरपेक्ष लेखे पनि त्यसलाई प्रतिबन्धात्मक वाक्यको रूपमा जुन हिन्दू सनातन धर्म संस्कृतिको रक्षा गर्ने भनेर जुन कसैले भन्नै नसक्ने परिभाषा संविधानमा राखिएको छ र त्यसले पनि हिन्दुत्वलाई निषेध गरेर कोही पनि जान सक्दैन, हिन्दू राष्ट्रलाई निषेध गरेर कोही पनि अगाडि जान सक्दैन भन्ने कुरा हामी सबैले यो संविधानबाट पनि बुझेका छौँ र हिन्दू राष्ट्र अवश्य स्थापना हुनेछ।
विशेष जानकारी दिनुभएकोमा धन्यवाद यहाँलाई।
ल, यो ओमकार ध्वनि कार्यक्रमले पनि जुन यो योगी नरहरिनाथ जस्तो नेपालको आध्यात्मिकको शिखरमा चढेको एउटा व्यक्तित्व जसले सनातन धर्मको बारेमा निकै ठूलो महत्व प्रकाश गरेको छ, त्यस्ता व्यक्तित्वलाई समेटेर यो कार्यक्रम बनाएको छ। त्यसको लागि यो ओमकार ध्वनि धन्य छ। यसले धर्मको जरो पक्रेको छ आज यो योगी नरहरिनाथलाई सम्झिएर।
के छ यो आध्यात्मिक परिषदले के कस्तो कर्म गरिरहेछ अहिले?
अहिले हामीले चाहिँ नि यसको योगीजीले जुन रूपमा बनाउनु भयो, जुन उद्देश्यले गर्नु खोज्नुभयो, त्यो सफलता हामीले गर्नु, मैले गर्न नसकेका कामहरू तिमीहरूले गर्नुपर्छ भन्ने अन्तिम उहाँको वाणीबाट प्रेरित भएर यो उहाँको चाहिँ नि शिखरिणी यात्रा लगायतका चाहिँ नि 575 करिब पाण्डुलिपिहरू कति त प्रकाशन भइसकेका छन्। तिनलाई अब यो पुरानो पुस्ता त गयो, पुरानो पुस्ताले अब यो सिँढी उक्लेर आएर योगीजीको मृगस्थलीमा समाधि स्थलसम्म पनि आउन सक्दैन।
अनि के छ तपाईँहरू, यो तपाईँ उपाध्यक्ष हुनुहुन्छ होइन, योगीजीको भावना जस्तो कि नेपालको आध्यात्मिकतालाई जोगाउने उहाँको त एउटा राष्ट्रयोगी नै हुनुहुन्थ्यो होइन, उहाँको भावनालाई के तपाईँहरूले पुरा गर्न सक्नु भएको छ? अहिले पदमा मात्रै रहनु भएको छ कि अथवा त्यसलाई भावनालाई चाहिँ बुझेर तपाईँहरू अगाडि बढ्नु भएको छ कि छैन, के छ?
अब योगीजीले मलाई व्यक्तिको रूपमा, एउटा कलाकारको रूपमा, तपाईँ चाहिँ नि एउटा कला प्रेमी हो, कलाकार हो, कला साधक हो, तपाईँ कला पाटनमा गएर साधना गर्नुहोस्, यो ठाउँमा होइन। यो योगी बस्ने ठाउँमा आएर कलाकारिता हुँदैन, तपाईँ पाटनमा गएर कला साधना गर्नुहोस् भनेर उहाँले चाहिँ नि मलाई निर्देशन गर्नुभयो र म पाटन भन्ने ठाउँमा लगनखेलमा बसेँ र योगीकै निर्देशन अनुसार चाहिँ नि मैले आफूले कला साधन गर्दै जाँदाखेरि अहिले मैले 26वटा जिल्लामा योगीजीका प्रतिमा जस्तै, योगीजीका त 2-3वटा बनाएँ मैले, यहाँ छन् अहिले सामुन्नै छ, त्यस्तै चाहिँ नि 26वटा जिल्लामा प्रतिमा बनाउने काम चाहिँ नि शालिग बनाउने काममा सफलता मलाई मिलेको छ। उहाँको चाहिँ नि ठुलो आशीर्वाद छ। मैले उहाँलाई चाहिँ नि यस्तो रूपमा हेरेको छु कि अहिलेसम्म नेपालमा यति विषयमा चाहिँ नि दखल गरेर चाहिँ नि हामीलाई भविष्यको पिँढीलाई चाहिँ नि बनोस् भनेर शिक्षा दिने मान्छे पाइएको छैन।
जस्तो अहिले यतिखेर तपाईँले योगीजीको आशीर्वादसँग तपाईँ धेरै जिल्लामा पुगेर आफ्नो मूर्ति कलालाई चाहिँ प्रस्तुत गरिरहनु भएको छ, शक्ति प्राप्त गर्नु भएको छ। हाम्रा दर्शकहरूलाई के भन्नुहुन्छ तपाईँ अहिले यतिखेर योगीजीको समाधि स्थलबाट?
अहिले म के भन्छु भनेदेखि पुरानो चाहिँ नि योगीजीका पुराना साथीहरू, योगीजीलाई चिन्ने साथीहरू अब धेरै भइसके। नयाँ पुस्तामा योगीजीका चाहिँ नि जुन किसिमको चाहिँ नि योगीजीले दिनुभएको छ, साहित्य क्षेत्रमा दिनुभएको छ, संस्कृतमा दिनुभएको छ, धर्म संस्कृतिमा दिनुभएको छ, धेरै कुरामा दिनुभएको छ। ती कुराहरू नयाँ पिँढीले चाहिँ नि योगी नारायण नाथ चिन्नु पर्यो।
बृहत आध्यात्मिक परिषदका विविध जानकारी हामीले दिइरहेका छौँ। यहाँ मातृशक्तिहरू हुनुहुन्छ, उहाँहरूसँग पनि केही कुराकानी गरौँ। के छ यो बृहत आध्यात्मिक परिषदले के कस्ता कर्म गरिरहेको छ?
यो योगीले थापना गर्नुभएको 22 सालमा, तर विभिन्न कारण अवरोधहरूले यसलाई कन्टिन्यू गर्न पाएको थिएन। यो अब कन्टिन्यू गर्ने भनेर हामीले सबै हिन्दू सम्बन्धित ओमकार भित्रका संस्थाहरूलाई समेटेर अब कसरी लैजान सकिन्छ भनेर उहाँहरूसँग लेखहरू पनि हामीले सङ्कलन गर्यौं। स्मारिका निक्लिँदैछ। अब उहाँले गरेको त्यागलाई चाहिँ हामीले बिर्सिनुहुन्न। उहाँ जस्तो सच्चा पुरुष त यो नेपालमा जन्मिएकै छैन। इतिहासविद पनि हो उहाँ।
उहाँले चाहिँ आफै खाउँ आफै लाउँ भन्ने मान्छेहरूलाई एउटा छुट्टै उ गरेर होइन, सबैले खानुपर्छ, सबैले लाउनुपर्छ, हाम्रो हिन्दू त जोगाउनुपर्छ भन्नुभयो। उहाँले हिन्दू जोगाउनको लागि गरेका कामहरूले काङ्ग्रेसले पनि लखेटेको हो उहाँलाई। अब हामी नजन्मिँदैदेखि उहाँले चाहिँ
हामी जे भए पनि राष्ट्रको यस्तो चाहिँ एउटा राष्ट्रिय निधि व्यक्तित्वका उपदेशलाई ग्रहण गरेर सत्मार्गमा लाग्नुपर्छ।
लाग्नुपर्छ।
धन्यवाद यहाँलाई।
उहाँ त एउटा गुरु त हो, तर साक्षात गोरखनाथकै रूप हो होइन। उहाँ जस्तो त्यागी र हटी मान्छे चाहिँ सायद अहिलेसम्म नेपालमा कोही पनि जन्मिएको छैन। उहाँको यस्तो थियो कि राजाको पालामा पनि उहाँले राजाको क्रिटिसाइज गर्न छोड्नु भएन। उहाँ एकदम हटी र एकदम निडर मान्छे हो। अहिलेसम्म यो नेपालमा उहाँ जस्तो मान्छे जन्मिएको छैन। उहाँ भनेको योगी भइकन सब त्यागेर उहाँलाई कहिले पैसाको लोभ पनि भएन, कसै केहीको लोभ भएन। जहाँ गर्नुभयो कतिवटा कोटी होम, 144 के 29, 129वटा कोटी होम गर्नुभयो। जहाँ गर्नुभयो त्यहीँ छोडेर आउनुभयो। सायद अहिले कुनै गुरुहरू पनि त्यस्तो हुनुहुन्न कि जहाँ गर्यो त्यहीँ छोड्ने, त्यहीँ गर भनेर छोड्ने, यस्तो गुरुहरू कोही पनि हुनुहुन्न। अहिले उहाँ धेरै त्यागी र धेरै ठुलो।
उहाँले दिएको मार्गलाई चाहिँ एकदम 100% एकदम राष्ट्रको लागि लैजानुपर्छ, समाजको लागि, धर्म संस्कृतिको लागि होइन। तर यहाँ चाहिँ त्यसको विपरीत चाहिँ नि राज्यमा भइरहेछ, उहाँको चाहिँ पहिचान भएको छैन। तर गोरखनाथ मान्छेको रूपमा, मनुष्यको रूपमा गोरखनाथ नै उहाँ हो भन्ने कुरा हामी सबैले अनुभूति गरेका छौँ। तर उहाँलाई पहिचान गर्न नसक्ने चाहिँ दुःखदको कुरा हो, सीमित मात्र भयो।
अब पहिचान गर्नतिर लाग्नु पर्यो हामी।
अब पहिचान गर्नुपर्छ लाग्यो र लाग्नुपर्छ हामी सबैले, र आध्यात्मिक हिन्दू हुनुपर्छ। र उहाँको पहिचान के हुनुपर्छ भने उहाँ एउटा वैदिक सनातन र एकदम कर्मनिष्ठ कर्मयोगी हुनुभएको हुनाले उहाँ जस्तो व्यक्तित्व न अगाडि थिए न पछाडि हुनेछन्। त्यसले गर्दाखेरि उहाँलाई एउटा के हुनु पर्यो भने एउटा राष्ट्रिय विभूति चाहिँ वैदिक राष्ट्रिय विभूति चाहिँ उहाँलाई घोषणा हुनुपर्छ।
ढूंढे रे बंदे मुको कहाँ ढूंढे रे बंदे, मैं तो तेरे पास में, मुको कहाँ ढूंढे रे बंदे, मुको कहाँ ढूंढे रे बंदे, मैं तो तेरे पास में, मुको कहाँ ढूंढे रे बंदे।
धर्मशास्त्र, शाक्य योगाचार्य, आयुर्वेदाचार्य, पुरातत्ववेदी, इतिहास लेखक, इतिहास प्रकाशक, कविरत्न, सटसो लिपि भाषा, 45 लक्ष होमकृत, 129 कोटी होमकृत, 5 शिव योगकृत, शिव गोरक्ष गोभक्त, आजीवन विद्यार्थी, आजीवन पदयात्री, आजीवन योगाभ्यासी, आजीवन स्वयंसेवक, आजीवन परोपकार पारायण, अवाल ब्रह्मचारी, संस्कृत विश्वविद्यालय संस्थापक, पञ्चभाषा विश्वविद्यालय प्रस्तावक, विश्व शान्ति विश्व कल्याण परायण महायोगी ऋषिको रूपमा हामी योगी नरेन्द्रनाथलाई लिन सकिन्छ। यस्ता महान व्यक्तित्व आज हाम्रो सामु नभए पनि हाम्रो रोवा रोवामा उहाँको then र देशना व्याप्त छ। अब हामी एक भएर उहाँको सपनालाई हामीले पूरा गर्नुपर्दछ। सबै धर्म र आध्यात्मिक जनहरू एक भएर आज अघि बढ्नुपर्ने बेला आएको छ। देश आज संकटग्रस्त छ। दैवी प्रकोपले सारा देश छिटपिट र विश्व नै अशान्त र ठूलो संकटमा आज परेको छ। अब यस राष्ट्र र विश्वलाई बचाउन हामी धार्मिक र आध्यात्मिक जनहरू अघि बढ्ने हो भने अब पनि हामी सबै आध्यात्मिक जनहरू एक भएर अघि नबढ्ने हो भने यो विश्व ब्रह्माण्ड नै नष्ट हुन बेर छैन।
दर्शकवृन्द, हामी बृहत आध्यात्मिक परिषदको स्वर्ण जयन्ती महोत्सवका विविध विषयहरूलाई ओमकार ध्वनिको आजको श्रृङ्खलामा निरन्तर जोडिरहेका छौं। बृहत आध्यात्मिक परिषद निरन्तर जानकारी गराएका छौं हामीले। यहाँका विशेष अवस्थाहरूलाई हामी यहाँहरूमाझ भोलिको श्रृङ्खलामा पनि प्रस्तुत गर्नेछौं। दर्शकवृन्द, योगीजीका सन्देशहरू, योगीजीका उद्देश्यहरू, योगीजीले तपाईँ हामी नेपालीहरू नेपालमा जन्मभूमि बनाएर जन्मिसके पश्चात नेपाली कसरी बन्न सकिन्छ, नेपालको कला, धर्म र संस्कृतिलाई कसरी उजागर गर्न सकिन्छ र यसलाई कसरी निरन्तरता दिन सकिन्छ, यो विषयमा अत्यन्तै महत्वपूर्ण विषयहरूलाई समेत अगाडि बढाउनु भएको थियो। र योगीजीले जुन एउटा संकल्प गर्नुभएको, योगीजीले जुन एउटा सुरुवात गर्नुभएको बृहत आध्यात्मिक परिषद जसकै सिको गर्दै विभिन्न धार्मिक संघ संस्थाहरू अगाडि बढे र ती संघ संस्थाहरूले राष्ट्रको कला, धर्म, संस्कृति र राष्ट्रको वैदिकतालाई कसरी अगाडि बढाउने यो प्रेरणा अब निरन्तर लिग्नु पर्दछ। र दर्शकवृन्द, आजको कार्यक्रममा हामीले यहाँका विविध विषयहरूलाई ओमकार ध्वनि बनाएका छौं। बृहत आध्यात्मिक परिषद र स्वर्ण जयन्ती महोत्सवका अन्य गतिविधिहरूलाई पनि हामी भोलिको श्रृङ्खलामा यसै गरी जोड्नेछौं।
2072 साल चैत्र 1 गतेदेखि 7 गतेसम्म ललितपुरको वज्रबाराही नगरपालिका टाकेल क्षेत्रमा ओमकार ध्वनि कार्यक्रमको विशेष व्यवस्थापनमा पितृ उद्धारको कामना गर्दै धार्मिक व्यक्तित्व अर्जुन तिमल्सिनाको निजी निवासमा युवा प्रखर वक्ता पण्डित कुबेर सुवेदीज्यूको मुखारविन्दबाट संगीतमय श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ सञ्चालन भइरहेको छ। यही चैत्र महिनाको 7 गतेसम्म ललितपुरको टाकेलमा सञ्चालन हुने उक्त ज्ञान महायज्ञमा उपस्थित भई धार्मिक एवं आध्यात्मिक ज्ञान आर्जन गर्नुहुन आयोजक परिवार एवं ओमकार ध्वनि कार्यक्रम सम्पूर्ण धर्मावलम्बीहरूमा हार्दिक आमन्त्रण गर्दछ।
दर्शकवृन्द, हाम्रो देश नेपाल कला, धर्म र संस्कृतिको धनी देश। त्यति मात्र होइन, हामी नेपालीहरूको महिमा र महत्व विश्वमा अत्यन्तै ठूलो छ। हामीले आफ्नो कला, धर्म र संस्कृतिलाई भुल्यौं यदि भने म मानव हुँ भनेर पनि कुनै दिन भुलिन्छ भन्ने कुरामा दुई मत छैन। दर्शकवृन्द, हामीले आफ्नो कला, धर्म र संस्कृतिलाई जोगाउनु पर्दछ। योगी नरहरिनाथ जस्ता सिद्ध पुरुष जसले कला, धर्म र संस्कृतिको निमित्त सबैलाई एउटा सतमार्ग देखाउनु भएको थियो, आज उहाँले नेपालमा पहिलो बृहत आध्यात्मिक प्रतिष्ठान, आध्यात्मिक परिषद गठन गर्नुभएको आज 2072 सालमा पुग्दा 50 वर्ष पूरा भएको छ। स्वर्ण महोत्सव भव्यताको साथमा मनाइएको छ। योगी नरहरिनाथले 2022 सालमा नेपालकै पहिलो आध्यात्मिक संस्था बृहत आध्यात्मिक परिषद गठन गर्नुभएको थियो र उहाँ निरन्तर क्रियाकलापमा आफ्ना कर्ममा अगाडि बढ्दै तमाम नेपालीहरूलाई सतमार्गका सन्देश दिँदै विदा हुनुभयो। आज हामी उहाँका मार्गमा मात्रै लागि परेका छौं। उहाँका उपदेशलाई मनन गर्दै कला, धर्म, संस्कृति जोगाउन र नेपाललाई नै जोगाउनको लागि लागि परेका छौं। दर्शकवृन्द, आजको ओमकार ध्वनि कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? ओमकार ध्वनि कार्यक्रम यहाँहरूको आफ्नै कार्यक्रम हो। यस कार्यक्रमप्रति यहाँहरूका अमूल्य सल्लाह, सुझाव र प्रतिक्रियाहरूको आशा गरिरहेको छु। र यदि यहाँहरू पनि कुनै धार्मिक कार्यक्रम गर्दै हुनुहुन्छ, यहाँहरूको क्षेत्रमा कुनै दिव्य तीर्थस्थल छ जो ओझेलमा छ यदि भने हामीलाई सम्झनुहोस्। हामी तपाईँको क्षेत्रमा आउँछौँ र तपाईँका गतिविधिलाई, तपाईँका क्रियाकलाप अनि आध्यात्मिक जगतलाई ओमकार ध्वनि यसै गरी बनाउँदै जानेछौँ।
यस कार्यक्रमका प्रायोजक
ओमकार परिवार नेपाल, लगनखेल, ललितपुर।
सह प्रायोजक
केदारनाथको श्री डोलेश्वर महादेव संरक्षण तथा विकास समिति, भक्तपुर।
दर्शकवृन्द, निरन्तर यहाँहरू बीच धर्म, संस्कार, संस्कृति र हाम्रो राष्ट्र राष्ट्रियताका विविध विषयहरूसँग हातेमालो गरिरहने रहर हुँदाहुँदै कार्यक्रम ओमकार ध्वनिको आजको निर्धारित समयले बिदा मागिसकेको छ। ओमकार परिवारभित्रका अन्य विविध जानकारीमूलक प्रस्तुति एवं ज्ञानवर्धक प्रस्तुतिको साथमा भोलिको श्रृङ्खलामा भेट्ने बाचा गर्दै साक्षात राष्ट्रगुरु योगी नरहरिनाथज्यूका उपदेश, उहाँका आशीर्वाद तपाई हामी तमाम नेपालीमा रहोस्। हामी जहाँ पुगे पनि कला, धर्म र संस्कृति जोगाउन हाम्रो पाइला चलोस्, हाम्रो बोली बोलोस् र हाम्रा हातहरू चलुन्। यो आशीर्वाद हामी सबै माग्दै माग्दै आजको कार्यक्रमबाट बिदा चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। हस्त नमस्कार। जय ओमकार।